नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། आज हामी यो पाल थुप्तेन दार्जिलिङ गुम्बामा छु। अनि यहाँ चाहिँ आज चाहिँ यो विशेष स्पेसल पूजा चाहिँ के भन्दाखेरि नोर्ला भन्छ। नेपालीमा चाहिँ यो मणि रत्नको पूजा हो। अब मणि नै भनौँ न। विशेष गरी हामीले चाहिँ जुन कामहरू अपुरो हुनेको लागि, स्पेसली अब धन सम्पत्तिको कमी हुँदाखेरि चाहिँ यो पूजा गर्दाखेरि हामीलाई धन सम्पत्तिको लाभ हुने, जसको चाहिँ अब छोराछोरी सन्तानहरू छैन भने सन्तानहरू पनि हुने र आर्थिक वृद्धि हुने, व्यापार व्यवसाय राम्रो हुने लागि चाहिँ यस्तो पूजाहरू गरिन्छन्। यो खास यो देख्नु चाहिँ यो याङ बुमो भन्छ। याङ बुमो भनेको चाहिँ शाह कलश हो नेपाली भाषामा चाहिँ। यो कलशहरू राख्न चाहिँ किन, के फाइदा हुन्छ भन्दाखेरि चाहिँ यस कलशभित्र चाहिँ विभिन्न किसिमको रत्नमणि जडित चाहिँ अब ठुल्ठुलो गुरुहरू चाहिँ राख्नुभएको हुन्छन्। उहाँहरूद्वारा चाहिँ अब यो मणिहरू धेरै संसारमा पाउने ठुल्ठुलो एकदम हिरा मोती सुन चाँदीदेखि लिएर धेरै ठुलो झिल्लप अधिष्ठानहरू भएको हुन्छन्। त्यसैले यो पूजा गर्दाखेरि चाहिँ हाम्रो मनोकामनाहरू चाहिँ एकदम साथ चित्त चाहिँ एकदम चाँडो नै पुरा हुने भएकोले यो हामी गृहस्थी जीवनमा र अन्य सबैले पनि गर्न सकिन्छन्। यो पूजा गर्नाले चाहिँ आफ्नो मनोकामनाहरू पुरा हुने, धन सम्पत्ति, सन्तान आदि चाहिँ अब राम्रो हुनेछ। यो फोटोमा देखेको छ, यो चाहिँ मेन गुरु रिम्पोछे हो। यो पूजाको चाहिँ मेन मालिक चाहिँ अब गुरु रिम्पोछे नै हो। उहाँदेखि नै अब सञ्चालन हुन्छ। जति नै संसारको यो धनको देव देवी अब कुबेरहरू उहाँद्वारा नै सञ्चालन भएको हुनाले मेन चाहिँ गुरु रिम्पोछे हो। किन चाहिँ गुरु रिम्पोछेलाई अब मेन राखेको भन्दाखेरि उहाँ चाहिँ त्रिकालकै बुद्धहरूको चाहिँ अब समस्त आशीर्वादद्वारा नै उहाँ युक्त हुनुभएको हुनाले अनि उहाँ एकजनाकै पूजा गर्दाखेरि पनि त्रिकालकै बुद्ध चाहिँ अब पूजा गरेको समान हुन्छ भन्नुभएको छ। त्यही कारणले अब मेन गुरु रिम्पोछेलाई राखेको छ। अनि यो नोर्ला चाहिँ अब कुबेर भनौँ न, धनको राजा, सबै संसारको धनहरू हुने चाहिँ उहाँहरूसँगै हुन्छ। अब कुबेर भन्छन्, कुबेर, जम्बाला, नोर्ला अनि अरू के अरे नम्दोसे आदि हुन्छन्। त्यसैले यो पूजा चाहिँ अब हामीले सक्यो भने चाहिँ अब बेला बेलामा गरिराख्यो भने एकदमै राम्रो हो। नसके पनि अब वर्षमा एकचोटि मात्रै गर्ने पनि एकदम घरमा चाहिँ राम्रो हुन्छ। हाम्रो चाहिँ अब बाली नाली, व्यापार व्यवसाय अनि धन सम्पत्ति, हाम्रो छोरा नाति सन्तानहरू पनि एकदम राम्रो हुने भएकोले यो पूजा चाहिँ विशेष गरी वर्षमा एकचोटि सक्यो भने एकदम राम्रो हो। सक्यो भने त अझ धेरै गरेको राम्रो हो। अनि यो विशेष गरी चाहिँ अब यो हाम्रो नेपालमा चाहिँ यो तिहारको बेलामा लक्ष्मी पूजा गर्ने चलन छ। अब यो बुद्धिस्टबाट चाहिँ हामीले त्यसको बदलामा चाहिँ अब यो लक्ष्मी नै हो। यहाँ लक्ष्मी पनि अब नोर्ला पनि अब कुबेरको पूजा सबै हुन्छन्। त्यतिखेर गरेर चाहिँ एकदम राम्रो हुन्छ। त्यो कार्तिकको बेला पनि हुन्छ, धेरै फुलहरू पनि फुल्ने बेला, फलफुल पनि पाउने बेला भएको हुनाले यो पूजा गर्ने गरिन्छन्। आज चाहिँ अहिले चाहिँ यो पुसमा हो, तैपनि पूजा चाहिँ जहिले पनि राम्रो दिन पारेर गर्दाखेरि चाहिँ राम्रो नै हुन्छ। त्यसो अब यो कार्तिक चैतमै गर्नुपर्छ भन्ने त छैन, तैपनि यो धेरै जस्तो चाहिँ अब त्यतिखेर अलिकति समय अनुकूल मिलेको हुनाले त्यतिखेर गर्ने गरिन्छन्। धन्यवाद।
ང་ལ་ཡུ་ཊུབ་ཞིག་ཧ་ལ་མན་བི་ཤཱལ་བླ་མ་ཡུ་ཊུབ་སཱཐ་ལ་ཞིག་གོ་རང་ནི་བེ་ན་མ་ནང་ལ།